सीमा समस्याबारे द्विपक्षीय संयन्त्र मार्फत समाधान खोज्न भारतीय प्रधानमन्त्री मोदीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्ताव। प्रधानमन्त्री देउवा र मोदीले हरियो झण्डा देखाएपछि गुड्यो जनकपुरको रेल। नेपालको रेल चढ्ने सपना पूरा भएको यातायात मन्त्री रेणु यादवको भनाई। नेपाल गरिब देश होइन रहेछ भनेकै कारण एमालेलाई सत्ताच्युत गरिएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। हिजो प्रचण्ड र ओलीले एउटै जहाज चलाउन हुने त्यही कुरा उहाँले गर्दा सही, अरूले गर्दा बेठिक हुने भन्दै ओलीमाथि नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको कटाक्ष। जनताको मत एमालेकै पक्षमा रहेको र कसैको बैशाखी टेक्नु नपर्ने नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीको धारणा। राजनीतिमा तानातान र सडकमा गाली चल्नु दुखद भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। पेट्रोलियम पदार्थ आपूर्तिको समस्या समाधान गर्न मन्त्री बालकृष्ण खाँडको निर्देशन। 8 महिनामा 11.5 अर्बको तरकारी आयात, झण्डै 7 अर्बको आलु मात्रै आयात। बार एसोसिएसनको मत परिणाम आउन 3 दिन लाग्ने। प्रदेश नम्बर 1 मा सत्तारूढ गठबन्धनले वडा तहसम्म बनायो कार्यदल। अस्पताल परिसरमा कुकुरले नवजात शिशुको शव च्यापेर हिँडिरहेको घटनालाई अनुसन्धान गरी दोषीलाई कारवाही गर्न प्रदेश अस्पताल सुर्खेतको आग्रह। श्रीलङ्कामा प्रदर्शन चर्किएपछि 36 घण्टे कर्फ्यू आदेश जारी। दिपेन्द्रको शतकमा मलेसियामाथि नेपालको शानदार जित र आइपिएलमा राजस्थानको लगातार दोस्रो जितसँगै मुम्बईको लगातार दोस्रो हार। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सीमा समस्याबारे द्विपक्षीय संयन्त्र मार्फत समाधान खोज्न भारतीय प्रधानमन्त्रीलाई नेपालका प्रधानमन्त्रीले गरेको प्रस्तावको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भएको भेटमा सीमा समस्याबारे छलफल गरेको बताएका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवा र मोदीबीच हैदराबाद हाउसमा शनिबार भेटवार्ता भएको थियो। लगत्तै प्रतिनिधि मण्डल स्तरमा छलफल हुनका साथै 4 समझदारीमा हस्ताक्षर भएको छ। लगत्तै आयोजित संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै देउवाले हामीले सीमा समस्याबारे छलफल गरेका छौँ र मैले यसलाई द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्ने प्रस्ताव गरेको छु उल्लेख गरे। प्रधानमन्त्री देउवाले नेपालका लागि भारतसँगको सम्बन्ध महत्त्वपूर्ण रहेको भन्दै भारतले पछिल्लो समय हासिल गरेको व्यापक आर्थिक रूपान्तरणको फाइदा लिन नेपाल आतुर रहेको बताए। भारतसँग चाँदनी र दोधारमा एकीकृत भन्सार जाँच चौकी तथा सुक्खा बन्दरगाह बनाउने र नेपालगञ्जको एकीकृत भन्सार जाँच चौकी पुरा गर्ने विषयमा कुराकानी भएको पनि उल्लेख गरे। प्रधानमन्त्री देउवाले मोदीसँगको कुराकानीमा महेन्द्रनगर, नेपालगञ्ज र जनकपुरबाट एयर इन्ट्री रुट माग गरिएको पनि बताए। यस्तै भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन सहज बनाउन पनि भारतलाई आग्रह गरेको देउवाले बताए। प्रधानमन्त्री देउवाले नेपालको विद्युत उत्पादन र निर्यातका लागि दुई देशबीच ऊर्जा निर्यातमा दुई देशबीच उच्च स्तरको सहकार्य आवश्यक भएको बताएका छन्। उनले द्विपक्षीय छलफलमा ऊर्जा निर्यात सहकार्यलाई महत्त्व दिएको पनि बताए। द्विपक्षीय छलफलमा जलविद्युत उत्पादन, प्रसारण र अन्तर्देशीय व्यापारका लागि समझदारी भएको पनि उनले उल्लेख गरे। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको बिजुली किन्न आग्रह पनि गरेका छन्। यसैबीच बहुप्रतीक्षित नेपाली रेलको शनिबार उद्घाटन भएको छ। भारतको जयनगरबाट रेल कुडेको छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा हरियो झण्डा देखाएपछि जयनगरबाट रेल कुर्थाका लागि प्रस्थान गरेको छ। दुवै प्रधानमन्त्रीले भारतको राजधानी दिल्लीस्थित हैदराबाद हाउसबाट भर्चुअल माध्यमले हरियो झण्डा देखाएका हुन्। उद्घाटनपछि रेललाई फूल लगाएर दुलही झैँ सिँगारिएको थियो। जनकपुरबाट कुर्था हिँडेको रेल घुमेर जनकपुरधाम स्टेसनमा आएपछि यहाँ औपचारिक उद्घाटन कार्यक्रम भएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव र मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत सहितले सम्बोधन गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले रेल चढ्न लालायित नेपालीको चाहना पूरा भएको बताउनु भएको छ। नेपाली रेल उद्घाटनको अवसरमा जनकपुर धाम रेलवे स्टेसनमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले नेपाली जनताको रेल चढ्ने सपना पूरा भएको बताउनु भएको हो। म त बच्चामा रेलको धेरै यात्रा गरेको छु। नेपालमा पहिलो रेल चले पनि वर्षौंदेखि बन्द रहँदा यहाँका जनता लालायित थिए, मन्त्री यादवले भन्नुभयो। रामसीताको सम्बन्ध जोडिएको नेपाल र भारतमा रेल सञ्चालन भएपछि दुवै देशको सम्बन्धमा एउटा आयाम थप भएको छ। मन्त्री यादवले बिजलपुरासम्मको ट्र्याक निर्माण भइसकेको र हस्तान्तरण हुने बित्तिकै त्यहाँसम्म पनि रेल चल्ने बताउनुभयो। उहाँले बर्दिवासदेखि निजगढसम्मको 70 किलोमिटर रेलवे ट्र्याकको तयारी भइरहेको बताउँदै रौसलदेखि सिमरा र सिमरादेखि काठमाडौँको यात्रा पनि रेलबाट हुने बताउनुभयो। यो सपना होइन, वास्तवमै हामी ती ठाउँहरूको यात्रा रेलमा गर्छौँ, उहाँले भन्नुभयो। विराटनगरबाट जोगबनी हुँदै बर्दियासम्म रेलवे लाइन जोडे दुई देशको सम्बन्ध अझ समुद्र हुने उहाँले उल्लेख गर्नुभयो। रेल सञ्चालन भएपछि नेपालको व्यापारलाई अगाडि बढाउन सकिने भन्दै उहाँले व्यापार समृद्ध भए त्यहाँका युवालाई विदेश जानु नपर्ने बताउनुभयो। कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्री लालबाबु राउतले रेल सेवा सञ्चालन भएपछि मध्य प्रदेशको पर्यटन र आर्थिक विकासमा मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सदियौंदेखि रहँदै आएको नेपाल र भारतबीचको सम्बन्ध रेल सञ्चालनले थप मजबुत भएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल गरिब देश होइन रहेछ भन्ने राष्ट्रिय आत्मनिर्भरता विकास गरेर देखाएको परिणाम आफ्नो पार्टीलाई सत्ताच्युत गरिएको दावी गर्नुभएको छ। नेकपा एमाले खोटाङले हिजो शनिबार दिक्तेलको माटीकोरी खेल मैदानमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै उहाँले हामी आफै विकास गर्न सक्छौँ भन्ने राष्ट्रिय स्वाभिमानको भावना जागृत गराएकै परिणाम विरोधीले एमालेलाई सरकारबाट हटाएको बताउनु भएको हो। वृद्ध भत्तालाई भत्ता, आफ्नो गाउँ आफै बनाउदेखि विकासको नयाँ लहर ल्याएको देखेर आत्तिएका विरोधीले षड्यन्त्र गरेर परामदेश मार्फत एमालेलाई प्रतिपक्षको ठाउँमा पुर्याएको अध्यक्ष ओलीको भनाइरहेको छ। एमालेको नेतृत्वमा विकासको नयाँ लहर सुरु भयो, पुनर्निर्माणको लहर सुरु गर्यो, हामी विकास गर्न सक्ने रहेछौँ, नेपाल सधैँ गरिब हुने देश होइन रहेछ भन्ने राष्ट्रिय आत्मनिर्भरता र राष्ट्रिय आत्मविश्वास अगाडि बढायौँ उहाँले भन्नुभयो। तर विरोधीहरू आत्तिए, एमाले सधैँ सरकार बनाउने भयो, हामीहरू आउन नपाउने भयौँ भनेर जालझेल गरेर परामदेशबाट एमालेलाई सरकारबाट हटाइएको हो। कार्यक्रममा उपाध्यक्ष रामबहादुर थापा बादलसहित खोटाङ पुग्नुभएका अध्यक्ष ओलीले टुटफुटले एमालेलाई कुनै असर नपुगेको दावी पनि गर्नुभयो। उहाँले केही नेताले पार्टी छाडे पनि अहिले एमाले कमजोर नभई थप सुदृढ भएको बताउनुभयो। दिक्तेलको जनसभालाई सम्बोधन गर्नुअघि अध्यक्ष ओलीले पत्नी राधिका शाक्यसँग हलेसी दर्शन गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले इन्द्रावती गाउँपालिका देशभरबाट पहिलो नम्बरमा रहेको बताउनु भएको छ। सिन्धुपाल्चोकमा रहेको इन्द्रावती गाउँपालिका फाइल पल्टाउँदा इन्द्रावती पहिलो नम्बरमा आउने उहाँले बताउनुभयो। इन्द्रावती गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन कार्यक्रमलाई हिजो शनिबार सम्बोधन गर्दै महामन्त्री थापाले भन्नुभयो, सिंहदरबारमा बसेर जिम्मेवारी निर्वाह गर्दै गर्दा पटक पटक उदाहरण दिने क्रममा इन्द्रावती गाउँपालिकाको यहाँका अध्यक्ष वंशलाल तामाङको नाम आउँछ। इन्द्रावती गाउँपालिकाले त्यस्तो प्रतिष्ठा आर्जन गरेको छ। राष्ट्रिय योजना आयोग सङ्घीय मन्त्रालयमा पनि उदाहरण दिँदा देशभरको गाउँपालिकामध्ये इन्द्रावती अग्रस्थानमा आउने गरेको थापाले सुनाउनुभयो। गाउँपालिकामा भएको विकासको कामले गर्दा पनि देशैभर इन्द्रावती गाउँपालिकाले गरेको अनुभव जाओस् भनेर घोषणापत्र निर्माण गर्ने केन्द्रीय समितिमा आदरणीय नेता वंशलाल तामाङलाई राखेको छौँ उहाँले भन्नुभयो। आउँदो चुनावमा तालमेलबारे पार्टीभित्र फरक मत राखे पनि पार्टीको निर्णय सबैले मान्नुपर्ने महामन्त्री थापाको भनाइरहेको छ। गएको चुनावमा केपी ओलीले माओवादी केन्द्रसँग रातारात गरेको तालमेल सही भए अहिले काङ्ग्रेसले गरेको गठबन्धन पनि सही हुने उहाँको जिकिर छ। महामन्त्री थापाले भन्नुभयो, तालमेल गर्नेबारे पार्टीमा छलफल गर्दैछौँ। हिजो माओवादी र एमाले मिलेर रातारात नयाँ पार्टी बनाएको होइन। हिजो प्रचण्ड र ओलीले एउटै जहाज चलाउन थाल्नु भएको होइन। त्यही कुरा उहाँले गर्दा सही, अरूले गर्दा बेठिक हुने। कार्यक्रममा महामन्त्री थापाले एमाले अध्यक्ष ओलीले केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवालाई वृद्ध भत्ता लिन आउनुहोस् भनेको भनाइप्रति असन्तुष्ट व्यक्त गर्नुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले आउँदो वैशाख 30 गते हुन लागेको स्थानीय चुनावमा आफ्नो पार्टी नेकपा एमाले कसैको बैशाखी नटेक्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल ताप्लेजुङको आयोजनामा हिजो शनिबार भएको पत्रकार सम्मेलनमा बोल्दै उहाँले जनताको मत आफ्नै पक्षमा रहेकाले कसैको आवश्यकता नरहेको बताउनु भएको हो। उपमहासचिव ग्यावलीले आचार संहिता लागू भइसकेको अवस्थामा पनि सरकारले चुनावलाई प्रभाव पार्ने गरी कर्मचारी सरुवा बढुवा गरेको र विभिन्न योजनाको उद्घाटन गरेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उपमहासचिव ग्यावलीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण गएको प्रसङ्ग जोड्दै राष्ट्र प्रमुखको हैसियतमा भ्रमणमा जानुपर्नेमा पार्टी प्रमुखको हैसियतमा गएको भन्दै त्यसले शोभा नदिएको बताउनुभयो। उपमहासचिव ग्यावालीले निर्वाचन आयोगले ठेकेदारहरूलाई उम्मेद्वार हुन रोक लगाएर ठिकै गरेको प्रतिक्रिया दिनुभयो। गाउँपालिकामै ठेक्कापट्टा गर्ने र त्यहीँको उम्मेद्वार हुँदा स्वार्थ जोडिने हुँदा निर्माण व्यवसायलाई जनप्रतिनिधि नबनाउँदा राम्रो हुने उहाँले तर्क गर्नुभयो। नेपाली काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिमा तानातान गर्ने र सडकमा एक अर्कालाई गाली चल्नु दुखद रहेको बताउनु भएको छ।
झापाको शान्तिनगरमा पवित्रा भेषराज प्रतिष्ठानद्वारा हिजो शनिबार आयोजित पुरस्कार तथा सम्मान वितरण कार्यक्रममा उहाँले राजनीतिमा सबै खराब छन् भनेर नबुझ्न आग्रह गर्नुभयो। उहाँले राजनीतिलाई सृजनशील बनाउन जरुरी रहेको बताउँदै भन्नुभयो, देशको सुदृढीकरणको खाका बनाउनु पर्दछ। राजनीतिमा सबै खराब छन् भनेर बुझ्नु न्यायोचित हुँदैन। शिक्षा र सञ्चारलाई प्राथमिकतामा राखेर प्रतिष्ठानका गतिविधि सञ्चालन गरिरहेको पवित्रा भेषराज प्रतिष्ठानको उच्च सम्मान गर्दै शर्माले प्रतिष्ठानले सामाजिक रूपान्तरण एवं शैक्षिक क्षेत्रमा गरेको काम सराहनीय रहेको धारणा व्यक्त गर्नुभयो। प्रतिष्ठानले नवौं वार्षिकोत्सवमा हिजो पत्रकार र विद्यालयसहित 10 प्रतिभालाई सम्मान तथा पुरस्कृत गरेको छ। कार्यक्रममा पत्रकार भरत भुर्तेली स्मृति पत्रकारिता पुरस्कार पत्रकार इन्दु पूर्वेलीलाई नगद 25,000 रुपियाँ राशिको पुरस्कार प्रदान गरिएको थियो। कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री बालकृष्ण खाँडले पेट्रोलियम पदार्थमा देखिएको समस्या तत्काल समाधान गर्न निर्देशन दिनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर गणेश पाण्डे, नेपाल आयल निगमका कार्यवाहक महानिर्देशक वीरेन्द्र गोइत र नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका महासचिव विश्व अर्याललाई शनिबार टेलिफोन गरेर तत्काल समस्या समाधान गर्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। उहाँले अत्यावश्यक वस्तुमा समस्या देखिए सरकार नचाहँदा नचाहँदै कठोर हुनुपर्ने पनि बताउनु भएको छ। व्यवसायीहरूले पेट्रोलियम पदार्थ बेचे नबेचेको अनुगमन गर्न कार्यवाहक प्रधानमन्त्रीले आफूहरूलाई निर्देशन दिएको र आफूहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहयोगमा अनुगमन गरेको निगमका कार्यवाहक महानिर्देशक गोइतले जानकारी दिए। मन्त्रीज्यूबाट पेट्रोलियम पदार्थ बिक्री वितरण भए नभएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा उपत्यकामा पम्पहरूमा अनुगमन गर्न निर्देशन भएको थियो। कार्यवाहक महानिर्देशक गोइतले भने, हामीले उहाँको निर्देशन अनुरूप उपत्यकामा 20 बढी पम्पहरूमा अनुगमन गरेका छौँ। केहीले बेचेको केहीले नबेचेको पायौँ। भोलि थानकोटको डिपो खुल्ला हुन्छ, त्यहाँ गएर ल्याएर बेच्न भनेर कागज गराएर आएका छौँ। एसोसिएसनका महासचिव विश्व अर्यालले पेट्रोलियम पदार्थमा देखिएको समस्या निगमसँग वार्ता गरेर टुङ्ग्याउन निर्देशन दिएको जानकारी दिनुभयो। पेट्रोलियम पदार्थमा देखिएको समस्या निगमसँग वार्ता गरेर टुङ्ग्याउन निर्देशन दिनुभएको हो। अर्यालले भन्नुभयो, हामीले हाम्रो माग सामान्य छ, निगमलाई भनिदिनुहोस्, हामी वार्ता मार्फत सहमति गर्न तयार छौँ, उहाँले भन्नुभयो। नेपालमा चालु आर्थिक वर्षको 8 महिनामा विश्वका 4 देशबाट तरकारीको आयात आकाशिएको छ। आर्थिक वर्ष 2077-78 को फागुन मसान्तमा 11 अर्ब 52 करोड 95 लाख 97 हजार रुपैयाँ मूल्य बराबर आलु, प्याज र गोलभेडा भारत, चीन, बङ्गलादेश तथा इन्डोनेसियाबाट आयात भएको हो। झन्डै 65% कृषि पेसामा आबद्ध जनताका घर घरमा अत्यावश्यक पर्ने तरकारी अन्य मुलुकबाट आयात गरी भान्सा तयार गर्नुपर्ने भएपछि कृषि प्रधान मुलुकभन्दा आफैमा लाजमर्दो विषय बन्दै गएको छ। सबभन्दा धेरै आलु भारतबाट 6 अर्ब 56 करोड 46 लाख 43 हजार रुपैयाँ, बङ्गलादेशबाट 24 करोड 81 लाख 59 हजार रुपैयाँ गरी कुल 6 अर्ब 81 करोड 28 लाख 2 हजार मूल्य बराबरको आयात भएको छ। भारतबाट 25 करोड 21 लाख 32 हजार 837 र बङ्गलादेशबाट 1 करोड 46 लाख 38 हजार 800 किलो आलु आयात भएको छ। सोही अवधिमा 4 अर्ब 30 करोड 54 लाख 39 हजार रुपैयाँ मूल्यको प्याज भारत र चीनबाट आयात भएको छ। भारतबाट 11 करोड 55 लाख 32 हजार 687 किलो र चीनबाट 73,680 किलो प्याज आयात भएको हो। गत साउनदेखि फागुनसम्मको 8 महिनाको अवधिमा 41 करोड 13 लाख 56 हजार मूल्यको गोलभेडा आयात भएको छ। भारतबाट 41 करोड 13 लाख 45 हजार र इन्डोनेसियाबाट 11 हजार मूल्यका गोलभेडा आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनको निर्वाचनको मत परिणाम आउन 3 दिन लाग्ने भएको छ। निर्वाचन समितिका अनुसार मतदान सम्पन्न भइसकेपछि देशभरका मतपेटिकाहरू काठमाडौँ ल्याइनेछ। त्यसपछि मतगणना सुरु हुने हुनाले परिणाम आउन करिब 3 दिन लाग्ने अनुमान गरिएको पनि प्रमुख निर्वाचन अधिकृत उषा मल्ल पाठकले जानकारी दिइन्। बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि शनिबार देशभरका बार इकाइहरूमा मतदान भएको छ। काठमाडौँसहित देशका विभिन्न भागमा रहेका 35वटा स्थानबाट नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समिति चयनका लागि मतदान भएको हो। बारमा अध्यक्षसहित 11 जना पदाधिकारी र सदस्यहरूसहित 25 जनाको कार्य समिति चयन हुनेछ। बिहान 8 बजेबाट सुरु भएको मतदान अपराह्न 4 बजे सकिएको छ। निर्वाचन समितिका अनुसार केही स्थानमा भने मतदान रातिसम्म चलेको थियो। सत्तारूढ गठबन्धनमा रहेका 4 दलले स्थानीय तह निर्वाचनमा तालमेलका लागि प्रदेश नम्बर 1 मा कार्यदल गठन गरेको छ। शनिबार इटहरीमा बसेको गठबन्धनको बैठकले वडा तहसम्म तालमेलको मोडालिटी तयार गर्न कार्यदल गठन गरेको हो। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरू सहभागी रहेका थिए। बैठकले चुनावी तालमेलको मोडालिटी तयार गर्न कार्यदल बनाएर अघि बढ्ने निर्णय गरेको नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 1 का अध्यक्ष हर्कबहादुर नेउमाङले जानकारी दिए। कार्यदलमा काङ्ग्रेस प्रदेश सभापति उद्धव थापा र महामन्त्री उमेश थापा, नेकपा माओवादी केन्द्रका प्रदेश अध्यक्ष हर्कबहादुर नेउमाङ र उपाध्यक्ष शिवकुमारी डाँगी, एकीकृत समाजवादीका प्रदेश अध्यक्ष बलदेव चौधरी र उपाध्यक्ष धर्म निरौला तथा जनता समाजवादी पार्टीका प्रदेश अध्यक्ष प्रणव चामलिङ र उपाध्यक्ष उमेश थापा रहेका छन्। बैठकले गठबन्धनमा रहेका दलको प्रदेश प्रमुखहरू रहेको अनुगमन संयन्त्र पनि निर्माण गर्ने निर्णय गरेको छ। कार्यदलले अध्ययनपछि बस्ने बैठकले थप निर्णय गर्नेछ। प्रदेश अस्पताल सुर्खेतले अस्पताल परिसरमा कुकुरले नवजात शिशुको शव च्यापेर हिँडिरहेको घटनालाई अनुसन्धान गरी दोषीलाई कारवाही गर्न अनुरोध गरेको छ। कुकुरले नवजात शिशुको शव च्यापेको फोटो हिजो शनिबार बिहानदेखि सामाजिक सञ्जालमा भाइरल भएपछि अस्पताल प्रशासनले घटनामा आफ्नो लापरवाही नभएको प्रष्टीकरण दिएको हो। अस्पतालले दोषीलाई कानुनी दायरामा ल्याउन प्रहरीलाई पत्रचार गरिसकेको जनाएको छ। अस्पतालका प्रवक्ता डाक्टर विकास केसीले कुकुरले शव च्यापेर हिँडिरहेको देख्न साथ चिकित्सक तथा नर्सिङ अधिकृतलाई परिचालन गरी छानबिन सुरु गरेको जानकारी दिनुभयो। डाक्टर केसीद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, सीसीटीभी फुटेज हेर्दा अस्पतालको उत्तरतर्फको झाडी भएको क्षेत्रबाट बिहान 7:30 बजेतिर कुकुरले मृत शिशु च्यापी अस्पताल प्रवेश गरेको देखिन्छ। नवजात शिशुको रेकर्ड हेर्दा विगत एक हप्तादेखि 2 जनाको मात्र मृत्यु भएको र ती सब आआफ्नो संस्कार अनुसार अन्त्येष्टि गर्न अभिभावकलाई जिम्मा लगाइएको विज्ञप्तिमा उल्लेख छ। हिजो बिहान अस्पताल भर्ना भएका एक बिरामीका कुरुवाले तस्बिर सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्न साथ अस्पतालको लापरवाही भन्दै टिप्पणी भएको थियो। कुकुरले टाउको नभएको शिशुको शव च्यापेर हिँडिरहेको देखेपछि अस्पतालका सुरक्षा गार्डले कुकुरबाट त्यो शव खोसेका थिए। प्रसुति वार्डबाटै कुकुरले शिशु लिएको अफवाह फैलाइएको भन्दै अस्पताल प्रशासनले आपत्ति जनाएको छ। श्रीलङ्कामा आर्थिक सङ्कटका बीच कर्फ्यू आदेश जारी भएको छ। श्रीलङ्का सरकारले हिजो शनिबार बेलुका 6 बजेदेखि भोलि सोमबार बिहान 6 बजेसम्म अर्थात् 36 घन्टे लामो कर्फ्यू आदेश जारी गरेको बीबीसीले जनाएको छ। खाना, इन्धन लगायतका दैनिक उपभोग्य वस्तुको अभाव हुन थालेपछि त्यहाँका नागरिकले सरकार विरुद्ध प्रदर्शन चर्काउँदै आएका छन्। प्रदर्शन नियन्त्रणका लागि अस्ति शुक्रबार राति सङ्कटकाल घोषणा गरेकोमा आन्दोलन झनै बढ्न गएपछि कर्फ्यू आदेश जारी गरिएको हो। अहिले सहरहरूमा सेना परिचालन गरिएको छ। सेनालाई शङ्कास्पद व्यक्तिलाई तत्काल पक्राउ गर्न सक्ने अधिकार दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। श्रीलङ्का अहिले गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। विदेशी मुद्राको अभावका कारण श्रीलङ्काले इन्धन किन्न सकिरहेको छैन। अहिले श्रीलङ्कामा कम्तीमा 12 घण्टा बिजुली कटौती भइरहेको छ। यस्तै इन्धन, अत्यावश्यक खाद्यान्न सहितका सामग्रीको अभाव रहेको छ। 2 करोड 20 लाख जनसङ्ख्या भएको श्रीलङ्काले सन् 1948मा बेलायतबाट स्वतन्त्र भएपछि पहिलोपटक ठूलो मन्दीको सामना गरिरहेको छ। दिपेन्द्र सिंह ऐरीले शानदार शतक प्रहार गरेपछि नेपालले त्रिकोणात्मक T20 श्रृङ्खला अन्तर्गत शनिबार भएको अन्तिम लिग खेलमा मलेसियालाई 85 रनले पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिपेन्द्रले एक साताभित्रै दोस्रो शतक प्रहार गर्ने क्रममा अभिजित 110 रन बनाउँदा नेपालले मलेसियालाई 223 रनको लक्ष्य दिएको थियो। तर मलेसिया एक बल अगावै 138 रनमा अल आउट भयो। नेपाल, मलेसिया र पपुवा न्युगिनी PNG सम्मिलित श्रृङ्खलामा यसअघि नै लगातार 3 खेल जितेर फाइनलमा स्थान पक्का गरिसकेको नेपाल अपराजित रहँदै शीर्ष स्थानमा रह्यो। मलेसिया पराजित हुँदा PNG भाग्यमानी बन्दै दोस्रो स्थानमा रहेर फाइनल पुग्यो। अब नेपालले फाइनलमा PNGसँग प्रतिस्पर्धा गर्नेछ। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सले लगातार दोस्रो जित निकालेको छ। हिजो शनिबार मुम्बईमा भएको खेलमा राजस्थानले मुम्बई इन्डियन्सलाई 23 रनले हराएको हो। राजस्थानले दिएको 194 रनको लक्ष्य पछाएको मुम्बईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 170 रन मात्र बनाउन सक्यो। मुम्बईका लागि तिलक वर्माले 61, ईशान किशनले 54 र कायरन पोलार्डले 22 रन बनाए। बलिङतर्फ राजस्थानका नवदीप सैनी र युजवेन्द्र चाहलले 2-2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको राजस्थानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 193 रन बनायो। राजस्थानका लागि जोस बटलर्सले सिजनकै पहिलो शतक बनाए। यस्तै सिमरन होटमायरले 35 र सन्जु सामसनले 30 रन बनाए। यो जितसँगै राजस्थान 2 खेलमा 4 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। मुम्बईले भने लगातार दोस्रो हार बेहोरेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।